Good morning, सेवा, नमस्ते सबैजनालाई। Welcome back again my YouTube channel। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला होइन। अनि साथीहरू, मेरो चाहिँ आजभोलि अब घरमै छु नि त, अनि बाहिर कहीँ पनि निस्केको छुइनँ। त्यही भएर अब घरमा बस्दा बस्दा कतिवटा भिडियो बनाउनु भनेर मैले भिडियोहरू बनाएको छुइनँ। अब साथीहरू, अब आज बिहिबार, आज घरेलु सेवा जानुपर्ने हुन्छ साथीहरू। अनि हेरिदिनु होला मेरो भिडियो। जतिजनाले मलाई माया सपोर्ट गरिदिनु भएको छ उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्छु। साथीहरू, अब त के गर्नु, जिन्दगीको रेटोमा केही पनि काम छैन। घर सर बढाल्यो, खायो, बस्यो, अहिले त्यस्तै छ। अब मकैको सिजन आउँदैछ, मकै पाकेपछि चाहिँ अनि मात्रै काम स्टार्ट हुन्छ साथीहरू, हाम्रो खेताला जाने।
अब चाहिँ खाना पकाउनु पर्छ भनेर म चाहिँ किचनतिर जाँदैछु। अनि साथीहरू, यसो हेरेको कलतिर मम्मीले धन्दा गरिसक्नु भएको रहेछ। अनि म चाहिँ किचनतिर गएँ। अनि अब खाना सब्जीहरू बनाउनुको लागि, रेडी गर्नुको लागि चामल केलाउनु पर्यो भनेर निकालेको ड्रम हेरेको चामलै रहेन रहेछ। अब चाहिँ मैले यसो विचार गरेँ कि अब चाहिँ बजार जानुपर्छ। अनि चलो भनेर मैले चाहिँ निर्मला फुपूलाई कल गरेँ। अनि फुपूलाई अनि मैले बोलाएँ, छिटो आउनु फुपू, उता बजार जानुपर्छ भनेर। अनि त्यस पछाडि फुपू आउँछु भन्नुभयो। अनि त्यस पछाडि अनि म चाहिँ बाहिर निस्किएँ। निस्किएर अनि फुपू आउँछन् कि भनेर यताउति हेरेको, फुपूलाई नै देखिनँ। अनि पर्खेँ पर्खेँ, बल्ल फुपू आइपुग्नु भयो। अनि त्यहाँ सिटी घुमाउँदै हुनुहुन्छ फुपूले चाहिँ।
अलिक पछाडि आऊ, अलिक पछाडि आऊ।
अनि हामी चाहिँ ठ्याक्कसँगले फुपूको घरको छेउको बाटोमा आइसक्यौँ साथीहरू। अनि फुपूले चाहिँ पुरा फुपालाई हेर्दै हुनुहुन्थ्यो क्या, तन्की तन्की, अनि रोकाउँदै हुनुहुन्थ्यो। अनि नरोकाउनु न, हिँड्नु छिटो छिटो, यहाँ मलाई ढिलो भइसक्यो भनेको। अनि सुर्र कुदाउनु भयो फुपूले चाहिँ। अनि त्यसपछि हामी गयौँ।
साथीहरू, म चाहिँ पछाडि बसेको मान्छेलाई होइन मालिकनी जस्तो बस्यो भनेर चाहिँ नि मलाई अगाडि बोलाएको, हेर्नु न यहाँ।
म चाहिँ यहाँ फुपूलाई मलाई पनि कुदाउन दिनु न फुपू, म पनि कुदाउँछु भनेको। ए कुदाउनु हुँदैन हुँदैन भन्दैछन्।
साथीहरू, मेरो मुटु नै ढुकढुक ढुक भयो यहाँ स्कुटी अरे सिटी कुदाएको भयो, मेरो मुटु ढुक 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 भयो नै।
साथीहरू, हामी चाहिँ कुन्जीबारी पनि आइसक्यौँ होइन। अनि म चाहिँ किराना पसलको छेउमा आइसकेँ। अनि आइसकेर फुपूले चाहिँ सिटी रोकाउनु भयो। अनि मैले दाइलाई देख्ने बित्तिकै दाइ चामल दिनु छिटो भनेको, ल ल ल ल भन्नुभयो। अनि दाइले सामानहरू सबै सिटीमा हालिदिनु भयो। अनि म घरतिर गएँ। अनि म चाहिँ घर पनि आइसकेँ। आइसकेर कराही पनि बसाइसकेँ आगो फुकेर। अनि त्यसपछि साग पनि धोएर ल्याइसकेँ। अनि साथीहरू, अनि मैले सबै सामानहरू ठिक पारिसकेँ। म चाहिँ कतिखेर पाक्छ अनि खाना खाने भनेर सोचिरहेको छु साथीहरू। भोक लागेर भुँडी कराएर के गर्नु, मर्नु लागिसकेँ म त। साथीहरू, खानासाना खाइसकेर पनि अब म चाहिँ बाँस बोक्नु गएको, बुनेलाई पर्खिरहेको थिएँ। अनि बुने आयो। अनि बुने र म चाहिँ अब बाँस लिनुको लागि गएको। मम्मी र बाबा पर बाँस काट्दै हुनुहुन्थ्यो। अनि म चाहिँ त्यहाँ जाँदैछु, हिँड बुने जाउँ भन्दै बुनेलाई let's go भनेको। हामी चाहिँ बाँस काटेको ठाउँमा आइसक्यौँ। अनि यहीँ बाँस काट्दै हुनुहुन्छ बाबाले। अनि हामी चाहिँ बुने र म चाहिँ बाँस एकवटा बोकेर हामी चाहिँ लाग्दैछौँ। बाहुबली जिएगा बाहुबली भन्दै एकवटा काँधमा बोकेर हामी चाहिँ घरतिर लाग्यौँ। सानोलाई चाहिँ मैले तिम्रो साथी भुन्टे उफ यहाँ हेर न, अनि तिमी भुन्टिनी भनेर भनेको।
साथीहरू, ओसार्दा ओसार्दा होइन तिनवटा बाँस ओसारिसकेँ। अब फेरि जानु लागेको।
लामो बाँस थियो, मम्मी र म बोक्दै लाँदैछौँ घरतिर। अनि मम्मीलाई तान्नु मम्मी, बाहुबली जिएगा बाहुबली भन्दै मम्मीलाई मैले हिम्मत दिँदैछु। अनि मम्मीले चाहिँ तान्दै लाँदै हुनुहुन्छ। ठिक्क आमा पनि आइपुग्नु भयो। अनि कहाँदेखि ल्यायो यो बाँस भनेको, परदेखि लिएर आएको भनेको। अनि साथीहरू, आज सेवा हो, सेवाका लागि म चाहिँ रेडी भइसकेँ। नुहाइधुवाइ गरेर फ्रेस भएर लुगासुगा लाएर अब हिँड्नु लागेको। अनि मैले चाहिँ कपालहरू सुकाएर, अनि कपाल सुकिसकेपछि हल्का कपाल बाँधेर अनि रुमाल पनि मैले बाँधिसकेँ। अनि बुनेको रुममा जाँदैछु म चाहिँ ब्याग लिनुको लागि, ब्याग पनि बोकेँ। अनि म आफ्नो रुमतर्फ लागेँ फेरि। अनि बुनेले ढोका लाउनु है भन्दै थियो, अनि लगाइदिनँ म भन्दै बुनेलाई जिस्काउँदै थिएँ। अनि अब बाइबलहरू ब्यागमा हाल्नु पऱ्यो भनेर अनि बाइबल पनि ब्यागमा हालेँ। अनि किताब गीतको किताब, भजन किताब उतापट्टि थियो। अनि म चाहिँ किताब खोज्दै थिएँ, अनि किताब भेटाएँ, अनि फेरि ल्याएर अनि ब्यागमा हालेँ। अनि अब चाहिँ म हिँडेको भनेर ब्याग पनि चेन हालेँ। अनि अब चाहिँ म हिँडेको भनेर हल्का पोज दिँदैछु साथीहरू। अनि मैले चाहिँ के लाउनु बिर्सेँ भनेको पर्फ्युम लाउनै बिर्सेछु। अनि मेरो पालि अनि पर्फ्युम निकालेर अनि फोन चाहिँ ठ्याक्क अगाडि राखेर मेरो पालि पर्फ्युम लाउनु थालेँ साथीहरू। अनि पर्फ्युम नलाई त के गर्नु, जिन्दगी नै कट्दैन, पर्फ्युम त लाउनै पर्छ, जता हिँडे पनि लाउनै पर्छ है साथीहरू। अनि म चाहिँ अब हिँडेको बाबाई भन्दै बुनेलाई जिस्काउँदै सबैजना।
सेवाबाट पनि आइसकेँ साथीहरू होइन, आएर पनि लुगा सुगा फेरिसकेँ, कति छिटो छु है म। साथीहरू यहाँ हेर्नु न, आमाले दुईवटा बच्चाहरूलाई चारो खुवाउँदैछ। दुईवटा बच्चा जन्माएको छ अनि बच्चा पनि निकालिसकेको रहेछ, म त थाहै नै थिएन। अनि हेर्नु न, अहिले पो देख्दाखेरि पो बच्चा निकालिसकेर पनि ऊ खाना खुवाउँदै रहेछ। दुईवटा बच्चा आमाको बिचरा एउटा। कति मजाले खिलाएको हेर न। Happy birthday to you सानी। खोइ thank you भनेको, thank you भनेको खोइ thank you. Mummy decoration देखाउनु त, डेकोरेसन देखाउनु न। साथीहरू मेरो बहिनीको चाहिँ आज बर्थडे होइन, सबैजनाले विस गरिदिनु होला। अनि बर्थडेको डेकोरेसन यता हुँदैछ होइन। आज म जानु पाइनँ, म एकदम धेरै स्याड छु, अरू केही पनि होइन। आमा म बर्थडे गर्ल हेर न के साह्रो राम्री भएको। साथीहरू मेरो चाहिँ आज मेरो कान्छी बहिनीको बर्थडे हो होइन, म जानु पाइनँ, एकदम धेरै स्याड छु साथीहरू। अब केही काम, अब घरमा पनि कोही पनि हुनुहुन्न नि त, मम्मी बाबाहरूलाई खाना पकाइदिनु पर्ने हुन्छ साथीहरू। त्यही भएर दिदी घरमा हुनुहुन्न, अनि अब एकजना त घरमा बस्नै पर्छ, दुई दुईजना बुहारी गएर हुँदैन साथीहरू। त्यही भएर साथीहरू म अलिअलि निराशै छु। अस्तिको पालि अब बर्थडेमा थिएँ, यो पालि बर्थडेमा भइनँ, तर जान्छु होला कहिले।
साथीहरू म चाहिँ सेवादेखि आएर पनि होइन, अनि उता निर्मला फुपूको घरतिर गयौँ, तर मैले भिडियो गर्नै पाइनँ, त्यही भएर I'm so sorry साथीहरू। अनि अब के भन्नु साथीहरू, मेरो भिडियोहरू आज धेरै आएन, थोरै मात्रै आयो, त्यसको लागि I'm so sorry. किनकि अब घरमै छु नि त, एउटा भिडियो कतिपल्ट बनाउनु भनेर मैले चाहिँ बनाइनँ साथीहरू। अनि अब सबैजनासँग बिदा माग्दछु म, बिदा माग्दै अब सबैजनासँग बाबाई भन्दै, नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि साथीहरू मलाई माया सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि सबैजनासँग बाबाई बिदा माग्दै।